प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूलाई आरोप लगाएको भनेर जुन बाहिर आएको छ, त्यो आरोप होइन, हाम्रो रियल घटना हो।
म पसलमा फोन गर्छु अनि
यो कुरालाई आत्मसात गर्दाखेरि म आफूले पनि आत्मसात गर्नुपर्छ र मुख्यमन्त्रीज्यूले पनि आत्मसात गर्नुभयो होला। पहिलो कुरा देश र जनतालाई मध्यनजर गरेर ढिला भएको हुनसक्छ, अचम्मको खालको छ, अथवा मन परेर हो, अथवा के हो, मन नपरी हो, अथवा हिंसा गर्न खोजेको हो, अथवा एउटा चाहिँ नि लालछना लगाइदिउँ न मेरो। म पीडित हुँ, मलाई पीडा पारिएको छ, मलाई खेदिएको छ, मलाई यस्ता यौनजन्य हिंसा जस्तो उसमा म परेको छु। यो पहिलो बाटो बनाएर हिँड्नुपर्ने हुन्छ र हिँडेको पनि छु। म सफलपूर्वक र इमान्दारपूर्वक म आउँदैछु, यो बाटोमा लाग्दैछु। अब यो मिटु अभियानले भनेको वास्तविक पीडामा परेका महिलाहरूलाई उद्धार गर्ने नै मैले बुझ्छु र यो नेपालमा पनि चलाउनुपर्छ यो अभियान। उहाँलाई पनि कारवाही गर्न सक्नु पर्यो, उहाँलाई पनि खेदाउन सक्नु पर्यो।
स्वागत छ यहाँलाई।
पसलै हो।
धन्यवाद।
आराम हुनुहुन्छ?
पसलमा छु, तपाईँ पसलमा त्यहाँ जोरपाटी टाढा गएपछि तपाईँलाई फोन
हजुर, आराम छ।
पछिल्लो समय अलिकति चर्चामा हुनुहुन्छ एउटा विषयलाई लिएर। त्यो विषयको बारेमा चाहिँ अब हाम्रो दर्शकहरूलाई एकचोटि फेरि सम्झाइदिनुहोस् न, के हो खास भएको, के हो यो विषयको बारेमा।
चाउने केटा आउनु भन्नुहुन्छ नि।
मेरो घटना चाहिँ जुन मैले प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूलाई आरोप लगाएको भनेर जुन बाहिर आएको छ, त्यो आरोप होइन, हाम्रो रियल घटना हो,
हजुर, म त्यहाँ आएपछि त्यहाँ फोन गर्छु, साहबलाई फोन गर्छु म, अनि त्यसले के भन्नुहुन्छ म पसलमा फोन गर्छु अनि साहबलाई फोन गरेपछि साहबले के भन्नुहुन्छ अनि त्यही
त्यो रियल केस हो। हेर्नुहोस्, यो केस पार्टीमा छ, पार्टीमा निवेदन छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ, उहाँसँग पनि निवेदन, उहाँलाई पनि निवेदन दिएको छु, पार्टीभित्र अनुशासन आयोगमा पनि दिएको छु मैले निवेदन, तर निवेदनको कुनै कुनै पनि सुनवाई भएको छैन।
होइन, म त अहिले पसलमै आफ्नै मेरै आफ्नै पसलमा छु, त्यहाँ गएको छैन कि म अहिले। त्यही गर्छु नि त है।
त्यही नै हो।
अनि अब तपाईँले त्यो इन्टरभ्यूमा धेरै कुराहरू खुलासा गरिदिनु भएको छ होइन, हेर्नुभयो इन्टरभ्यू, कमेन्ट्सहरू पनि हेर्नुभयो।
हेरेँ मैले कमेन्ट्सहरू, कतिपय राम्रा कमेन्ट्सहरू आएका छन्, कतिपय गलत कमेन्ट्सहरू आएका छन्, त्यस्तै छ।
अनि अलिकति यो कुरा चाहिँ परिपक्वता छैन कुरामा भनेर मैले देखेँ, अर्थपूर्ण अलिकति भएन जस्तो कुराहरू अलिकति अर्थ आइदिनुहोस् न हाम्रो यो भिडियो मार्फत।
परिपक्वता भन्नाले कस्तो परिपक्वता?
यो चाहिँ मैले दर्शक प्रतिक्रिया लिँदैछु होइन, यसलाई उहाँलाई जवाफ दिँदै यो कुरालाई अलिकति अर्थ्याइदिनुहोस् भन्न चाहन्छु।
अब यो अस्तिको अन्तर्वार्तामा मुख्यमन्त्रीज्यूलाई आरोप लगाएको भनेर आएको छ, त्यो आरोप होइन, हाम्रो रियल घटना हो, रियल घटना बाहिर आएको छ, त्यही हो।
अनि कहिलेको कुरा थियो?
यो हाम्रो 72 सालदेखिको कुरा हो, 72-73मा आउट भएको कुरा हो, बाहिर आएको कुरा हो। र यो चाहिँ बाहिर आइसकेपछि पार्टीमा निवेदन दिनुहोस् भनेर मलाई पार्टीका नेता कार्यकर्ताहरूले सुझाव दिनुभयो, त्यसकारण मैले पार्टीमा निवेदन दिएको हुँ।
अनि 72 सालको कुरा होइन, तपाईँ मिडियामा ल्याउन किन यति ढिला गर्नुभयो भनेर पनि केहीले प्रश्न गर्नुभएको छ।
अब यो मिडियामा ल्याउन ढिला भन्नाले अब उहाँको तर्फबाट धेरै कुराहरू आए, कति गलत आए, कति पोजिटिभ आए। मिडियामा धेरै पहिलादेखि आएको आइछ यो कुरा। म ब्याकमै थिएँ र फ्रन्टमा आएको थिइनँ र अहिले फ्रन्टमा आउँदाखेरि यो पार्टीले लामो समयसम्म सुनाइ नगरेको कारणले गर्दाखेरि म बाहिर आउनु परेको हो।
मतलब यस पछाडि पनि तपाईँको कुराहरू आइरहेको थियो
हजुर, आइराखेको छ।
अनि सुनवाई भएन भन्नुभयो, किन भएन जस्तो लाग्छ तपाईँलाई?
अब यो चुनावहरू आए, नेता कार्यकर्ता सबै चुनावी माहौलमा लाग्नु पर्यो, देश एउटा परिवर्तनको बाटोतर्फ गइरहेको छ। यो कुरालाई आत्मसात गर्दाखेरि म आफूले पनि आत्मसात गर्नुपर्छ र मुख्यमन्त्रीज्यूले पनि आत्मसात गर्नुभयो होला। पहिलो कुरा देश र जनतालाई मध्यनजर गरेर ढिला भएको हुनसक्छ।
अनि तपाईँ अहिले आउनु भएको छ मिडियामा अलिकति व्याप्त रूपमा होइन, मतलब यसो गरी पनि आएको रहेछ। अब तपाईँको के छ माग अथवा तपाईँको इच्छा होइन, के लिएर कि तपाईँ अहिले यो कदममा हुनुहुन्छ?
अब यो कदम अब मेरो राजनीतिक कदम मेन पाटो भयो। मैले राजनीतिलाई जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा लिएको छु र म सङ्घर्ष गरेर बाहिर उत्रिएको महिला हुँ।
मैले घरमा बसेर सहज ढङ्गले सहज परिस्थितिमा गरेको राजनीति होइन। पूर्णकालीन जिन्दगी, त्याग र तपस्याको जिन्दगी, त्याग तपस्या गरेर घर छोडेर हिँडेर परिवार माया मारेर परिवारलाई एकतिर थाती राखेर मैले यो राजनीतिलाई चाहिँ मेन मुख्य उद्देश्य लिएर मेरो बाटो क्लियर गरेर हिँडेको हुँ।
अब मेरो पर्सनल मेडिकल कलेज
अनि अब शेरधनजीप्रति तपाईँको जुन यो छ अहिले व्यक्त गर्दै हुनुहुन्छ, यो घटना 72 सालतिर भएको थियो होइन? त्यति बेला तपाईँ अलिकति जति यसरी अहिले भन्दै हुनुहुन्छ त्यति बेला पनि भन्न सक्नुहुन्थ्यो, केही कुराहरूले रोकिरहेको थियो, केही प्रेसर थियो, त्यस्तो केही थियो?
त्यो मान्छे
अब योलाई चाहिँ नि अब हुनलाई अब
के केहरू कसो गरेर
उहाँको वास्तविक कुराहरू मैले बुझ्न पाएको थिइनँ, एकैचोटि बाहिर आइदियो होइन।
आउँछ उसले मेरै तर त्यसपछि कन्ट्याक्ट गर्नु मात्रै उसलाई प्रब्लम आयो,
उहाँको मनपेट के हो त भन्ने कुराहरू नबुझिकन म एकैचोटि बाहिर नराम्रो ढङ्गले प्रस्तुत हुँदाखेरि राम्रो हुँदैन।
त्यसलाई पैसा भन्ने, त्यसलाई पैसा उसलाई पैसा गर्ने, त्यसपछि
यो चाहिँ नि हरेक मान्छेको बुझाइमा नकारात्मक असर पर्ला। म एउटा नारी हुँ, महिला हुँ, त्यसमा पनि म एउटा सभ्य सरल इमान्दारिताको राजनीति गरेको एउटा स्वाभिमानी चाहिँ नि नारी हुँ। त्यो स्वाभिमानलाई कायम गर्दा र मैले आफ्नो अस्तित्व के हो भन्ने कुरालाई चाहिँ नि गर्दाखेरि ढिला भएको हो।
त्यतिखेर उसलाई कति गर्ने, त्यो उसलाई भन्ने रेट
अनि यो तपाईँले उहाँको मनपेट बुझ्नको लागि यति टाइम लाग्यो। अब मनपेटमा के रहेछ त, के तपाईँ निष्कर्षमा के पाउनुभयो?
अब उहाँको मनपेटमा के छ, छल कपट आदि इत्यादि अहिलेसम्म आएको छैन। यदि उहाँ चाहिँ नि यस्तो भनेर आउनु भएको भए म बाहिर आउनुपर्ने परिस्थिति थिएन। त्यही नै हो।
उहाँ सम्पर्कमा हुनुहुन्न कि कसो, अथवा सम्पर्क नै भएको छैन?
उहाँ सम्पर्कमा हुनुहुन्न मेरो सम्पर्कमा, तर पार्टीमा चाहिँ म सम्पर्कमै छु, निवेदन छ।
यति यति भनेपछि त्यति पैसा हुन्छ भने हुन्छ,
पार्टीमा सम्पर्क भएको कारणले गर्दा हामी दुईटै नेता कार्यकर्ता पऱ्यौँ। हामी पार्टीको एउटा जिम्मेवार ठाउँमा छौँ, थियौँ।
बोलाएको छु अनि तपाईँको आयो
उहाँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, म अहिले छैन। र अहिले मलाई मात्र हस्तक्षेप गरेको छ पार्टीले, कारबाहीमा छु, यस्तै यस्तै छ। तर हामीलाई एक ठाउँमा ल्याएर यो कुराको सुनवाई गर्नुपर्छ चाँडोभन्दा चाँडो।
कारबाहीमा छु भन्नुभयो, तपाईँलाई के कारणले कारबाहीमा गरियो र तपाईँ अहिले जागिरमा पनि हुनुहुन्न भन्ने मैले अघिल्लो इन्टरभ्यूमा थाहा पाएँ होइन, त्यसबारे पनि के भनिदिनुहोस् न।
अब कारबाही भनेको उहाँकै घटना केस क्रमले गर्दाखेरि छानबिनको क्रममा चाहिँ नि मलाई एउटा उसमा गर्नु परेको होला यो होइन, पार्टीले के हो भनेर बुझ्दा। तर मेरा गल्तीहरू त्यस्तो देखिएको छैनन्। यो बढीजसो मुख्यमन्त्रीज्यूको गलत देखिएको छ पार्टीभित्र चाहिँ।
अनि उहाँको गल्ती देखिँदा देखिँदै पनि तपाईँलाई चाहिँ किन लगियो?
अब मलाई मात्रै यसरी प्रेसर दिनु भनेको उनी आफू बाहिर आउनुपर्छ, के हो त उसका पीडाहरू व्यक्त गर्नुपर्छ भनेर पो हो कि, त्यस्तै बुझ्छु मैले।
अनि तपाईँले यो घटनाहरू जब अलिअलि बाहिर निकाल्न थाल्नुभयो त्यसपछि उहाँको प्रतिक्रिया कस्तो रहन्थ्यो अथवा प्रतिक्रिया नै जनाउनु भएको छैन कि अहिलेसम्म, के छ?
अब सङ्गठन पार्टीभित्र राम्रै छ मेरो, राम्रै प्रतिक्रिया छ सङ्गठनका पार्टीका नेतृत्वहरूमा चाहिँ भित्र चाहिँ। अब शेरधन कमरेडको गल्ती हो, एउटा महिलामाथि यस्तो अत्याचारी ढङ्गले बाहिर ल्याएर यसरी लापरवाही रूपले छोड्नु हुँदैन थियो भन्ने कुरा पार्टी नेता कार्यकर्ताको प्रतिक्रिया छ।
अनि त्यो घटनाको बारेमा चाहिँ अलिकति जान्न चाहेँ मैले, किनकि दर्शकलाई पनि थाहा होस् होइन, त्यति बेला 72 सालमा के भएको थियो।
72 सालमा अब उहाँ नेता, म एउटा कार्यकर्ता, म युवा सङ्घ नेपालको केन्द्रीय सदस्य थिएँ। त्यो सङ्गठनको चाहिँ नि उहाँ इन्चार्ज भएर आउनुभएको थियो, पार्टीले उहाँलाई इन्चार्ज बनाएर पठाएको थियो हाम्रो सङ्गठनमा। मिटिङ बैठकतिर भेटघाट हुन्थ्यो। म अनम्यारिड थिएँ, छु अझै पनि। उहाँ अब अविवाहित नै हुनुहुने रहेछ, मलाई त्यो कुरा थाहा थिएन। मैले उहाँलाई एउटा उमेरको हिसाबले एउटा परिपक्व देख्थेँ, तर उहाँ अविवाहित हुनुहुने रहेछ। म त्यो कुरामा झुक्किएको थिएँ, अविवाहित हो या विवाहित भन्ने कुरामा। तर उहाँको म प्रतिको पहिलो भेटघाट नै एकदम रोचक खालका, एकदम चाहिँ नि एक्साइटेड, अचम्मको खालको छ, अथवा मन परेर हो अथवा के हो, मन नपरी हो अथवा हिंसा गर्न खोजेको हो अथवा एउटा चाहिँ नि लालछना लगाइदिउँ न मेरो चाहिँ नि यसलाई बदनियत गरिदिउँ न भन्ने खालको पो हो कि होइन। तर उहाँले एकदम मलाई पीडाबोध बनाउनु भएको थियो, हिंसा
तपाईँको जे
गरेर हिंसा, पूर्ण रूपले हिंसा गर्नु नै मलाई लाग्यो। अहिलेसम्मको यस्तो खालको प्रतिक्रिया केही पनि नहुनु भनेको त्यो हिंसा हो, यौन हिंसा हो। त्यसमा त्यो पूर्ण रूपले यौन हिंसा हो।
तपाईँले भन्नुभयो पहिलो भेट एक्साइटमेन्टले भरिएको थियो, रमाइलो थियो, रोचक थियो। त्यो रोचक भेट कसरी त्यस्तोमा परिणत भयो?
अब त्यो चाहिँ एक्कासी त्यस्तो हुँदाखेरि मैले त उहाँप्रति केही सोचेको थिएन होला नि त। मैले उहाँलाई नेता देखेँ, अभिभावक देख्थेँ, सङ्गठनको इन्चार्ज बनाएर पठाएको भनेको त उहाँ त हाम्रो सङ्गठनको अभिभावकै हुनुभयो नि त। त्यो हिसाबले एउटा कार्यकर्ताले त अभिभावक देख्छ, नेतृत्व देख्छ, नेता देख्छ। मैले त्यो हिसाबले हेरेँ, तर उहाँले एउटा अनम्यारिड केटी अब जे गरे नि हुन्छ भन्ने हिसाबले पो जानुभयो कि उहाँको मनसाय के हो, के हिसाबले त्यसरी एउटा चाहिँ नि अव्यवहारिक ढङ्गले प्रस्तुत भएर यौनको कुराहरू, त्यो यौन दृश्य खालका चाहिँ नि घटनाहरू घटाएर बाहिरिनु भयो। यो घटनालाई अहिलेसम्म उहाँले चाहिँ नि मूर्त रूप दिन सक्नुभएको छैन।
अघिल्लो इन्टरभ्यूमा तपाईँहरूको प्रेम प्रसङ्ग पनि आइरहेको थियो, यसमा पनि के भनिदिनुहोस् न।
अब प्रेम चाहिँ अब उहाँ अविवाहित हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। उहाँले प्रेम गर्नुभयो अथवा हिंसा, मैले बुझेको हिंसा हो। प्रेम त्यस्तो ढङ्गले प्रस्तुति हुँदैन। प्रेम त एउटा छुट्टै हुन्छ नि त, प्रेमको माहौल भनेको छुट्टै हुन्छ, तर उहाँको एकदम अव्यवहारिक छ र अहिलेसम्म पनि अव्यवहारिक छ।
अब उहाँबाट कस्तो रेस्पोन्सको हुन्छ नि, उहाँबाट अपेक्षा गर्नुभएको छ के छ?
अब उहाँ एउटा बुद्धिजीवी सर्कलको र एउटा चाहिँ नि देशको अभिभावक भइसक्नु भएको छ, सरकारको नेतृत्व गर्नुभएको छ अहिले, होइन, उच्च ठाउँमा पुग्नु भएको छ, मुख्यमन्त्री जस्तो पोस्ट प्राप्त गर्नु भइसकेको छ। अब उहाँ जतिको व्यक्तिले म एउटा नारीलाई पीडाइ बनाएर खेदाउने कि पीडितै बनाएर खेदाउने कि के हो, त्यो त उहाँको कुरामा भर पर्छ।
मैले त्यसलाई फोन गरेँ बुढालाई होइन, 12:30 भनेको थियो भनेर भन्दै तपाईँको नम्बर मागेको छ, तपाईँको नम्बर दिन्छु,
अब पछिल्लो समय यो मिटु मुभमेन्ट भनेर पनि चलिरहेछ, धेरै नारीहरू चाहिँ आफूमा विगतमा भएका कुराहरू अहिले मिडियामा ल्याउँदै हुनुहुन्छ।
तपाईँ 13 भन्नु, 13 अलिक मिल्छ भन्नु।
यही अरूको घटनाहरू सुनेर तपाईँलाई म पनि आउँछु भन्ने प्रेरणा मिलेको हो कि कसो?
बेलुका आउनु, बसेर तपाईँ हामी अब केही गफ गरौँ, कसैलाई केही
म पीडित हुँ, मलाई पीडा पारिएको छ, मलाई खेदिएको छ, मलाई यस्ता यौनजन्य हिंसा जस्तो उसमा म परेको छु, यस्तो उसमा पर्छु भन्ने मैले जीवनमा सोचेको थिइनँ र परेँ अहिले आएर म।
बेलुका बसेर
यो चाहिँ नि अब म धेरै महिलाहरू यस्तो केसमा पर्छन्, जानेर पर्छन्, कोही अन्जानमा पर्छन्। अब म चाहिँ अन्जानमै परेँ, यो म चाहिँ सोचेर परेको होइन, घटना मैले बनाऊँ भनेर बनेको होइन र अहिलेसम्म पनि अनभिज्ञ म भइराखेको छु। यो केस नमिलेको देख्दा, नमिलाएको देख्दाखेरि, उहाँ आफै यो केसमा लागि नपरेको देख्दाखेरि मलाई एकदम चाहिँ नि त्यो मलाई कस्तो नराम्रो गरेर यसरी अहिलेसम्म किन यसरी बस्नु भएको होला भन्ने लाग्छ मलाई। अब यो मिटु अभियानले चाहिँ विश्वभरि चाहिँ नि हिंसामा परेका महिलाहरू को लागि चाहिँ नि कसरी हिंसामा पर्छन्, के गरी हिंसामा पर्छन् भन्ने कुराको अध्ययन अनुसन्धान गरिराखेको रहेछ भन्ने कुरा म बुझ्छु।
र मिटुको कुरा आइरहँदाखेरि चाहिँ कता कता धेरैमा भन्दा पनि थोरैमा केही फ्यु पर्सेन्टमा चाहिँ यो मिटुको गलत प्रयोग पनि भएको छ भनेर पनि मिडियामा आउँछन्। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
अब यो मिटुले गलत भन्न त मिल्दैन, कतिपय अब मिटुलाई गलत अर्थमा साबित गर्न मिल्दैन, किनभने महिलाहरू पीडामा छटपटाइरहेका हुन्छन् अनि न्याय दिलाउँ भन्नको लागि त मिटु बन्यो होला नि त, होइन? अनि न्याय दिलाउने पीडामा छटपटाइरहेका महिलाहरूलाई न्याय दिलाउने कुरामा मिटु अभियान कसरी चाहिँ गलत हुन्छ?
केही महिलाहरूले चाहिँ यो मिटुको अवसरमा चाहिँ केही पुरुषहरूलाई झुक्क्याउने यस्तो भएको थियो भनेर, किनकि त्यो मैले केही सुनेको थिएँ आर्टिकलहरू हाम्रो छिमेकी राष्ट्रमा पनि त्यो आएको थियो अलिकति, त्यसैले मैले तपाईँलाई प्रश्न गरेको थिएँ।
अब यो मिटु अभियानले भनेको वास्तविक पीडामा परेका महिलाहरूलाई उद्धार गर्ने नै मैले बुझ्छु र यो नेपालमा पनि चलाउनुपर्छ यो अभियान, किनकि यो हिंसाबाट महिलाहरूलाई मुक्त गराउनुपर्छ, किनकि यो पीडाको दायराबाट महिलाहरूलाई एकदम बाहिर ल्याउनुपर्छ। यसरी पीडाबोध गराएर राख्नु हुँदैन। मिटु अभियान जे हो सही लाग्छ मलाई, ठिक लाग्छ।
यसलाई अझ व्यापक रूपमा बढाउनुपर्छ।
एकदम व्यापक रूपमा अगाडि बढाउनुपर्छ, महिला हिंसा मुक्त राष्ट्र बनाउनुपर्छ।
अनि यो जुन जुन विषय छ तपाईँको, यो विषयले कसरी एउटा टुङ्गो लिएला होइन, कहाँ गएपछि तपाईँको यो माग अथवा तपाईँको यो पीडाहरू कसरी टुङ्गिएला तपाईँको विचार?
अब हामी दुवै पार्टीका एउटा जिम्मेवार नेता कार्यकर्ता हौँ। अब यो त पार्टी नै लाग्नुपर्ने हुन्छ हाम्रो केस मिलाउनलाई। अब एउटा नारीलाई यसरी पीडित बनाएर खेदाउन त मिल्दैन पार्टीले पनि। पार्टीमा नि बुद्धिजीवी सर्कलहरू हुनुहुन्छ, बुद्धिजीवी सर्कलहरूबाट अब म एउटा, किनकि म गलत नारी होइन, एक त म एकदम इमान्दार निष्ठापूर्वक लागेको चाहिँ नि कार्यकर्ता हुँ। यो कुरा सबै पार्टीमा व्यापक रूपमा छ, कस्तो खालको महिला हो उनी भन्ने कुरा सबैलाई धेरै नेता नेतृत्वलाई थाहा छ। अनि यो चाहिँ नि अब नेतृत्वले मिलाउनु पर्ने हुन्छ। पार्टी अध्यक्षसँग निवेदन छ, निवेदन दिएको छु, पार्टी अफिसमा अनुशासन आयोगलाई दिएको छु, पार्टी अध्यक्षलाई दिएको छु, मेरो सङ्गठनमा दिएको छु, युवा सङ्घमा। अनि अब सबैजना लागेर यो केसलाई मूर्त रूप दिनुपर्ने हुन्छ।
र तपाईँको विचारमा उहाँले सजाय पाउनुपर्छ?
अब उहाँको यो मलाई यसरी पीडा दिएर मलाई कारवाही गराउने, मेरा भएका पदहरू मुक्त गराउने, जागिर खोसिने, एउटा चाहिँ नि नारीको अस्तित्व लुटिने, अनि अब हिंसा खेपेर हिँड्नुपर्ने, यौनजन्य हिंसा खेपेर हिँड्नुपर्ने, अब मेरा भएका सबै प्रतिष्ठाहरू खोसिने, होइन, प्रतिष्ठित व्यक्तिलाई अब चाहिँ नि एउटा चाहिँ नि नकारात्मक प्रभाव पारेर, नकारात्मक असर पारेर यसरी विचलित गराएर यसरी पीडा दिनु भनेको यो त राम्रो विषय भएन। अब मलाई कारवाही गर्न सक्ने पार्टीले उहाँलाई पनि कारवाही गर्न सक्नु पर्यो, उहाँलाई पनि खेदाउन सक्नु पर्यो, मलाई जति पीडा उसलाई पनि दिन सक्नु पर्यो। त्यसपछि मात्रै त चेतना आउँछ होला नि त हिंसा गर्ने हिंस्रक व्यक्तिहरूलाई।
यो केसलाई लिएर कहाँ कहाँ पुग्नुभयो? अब प्रहरी प्रशासन, अदालत अथवा माथिल्लो निकायहरू त्यस्तोमा केही पहल गर्नुभयो?
अब प्रहरी प्रशासनमा त म पुगेँ। अब यो केसलाई मिलाउने क्रममा कसरी मिलाउने भन्ने सरसल्लाह सुझाव साथीभाइहरूसँग लिँदाखेरि साथीभाइहरूले भन्नुभयो अब शेरधन कमरेडसँग बसेर तपाईँले मिलाउनु पर्ने हुन्छ। अब कसरी बस्ने त शेरधन कमरेडसँग, मेरो सम्पर्कमा आइदिनु हुन्न भनिसकेपछि उहाँहरूले अब शेरधन कमरेडको घर देखाइदिनु भयो साथीहरूले। देखाइसकेपछि म गएँ शेरधन कमरेडलाई भेट्न भनेर, लो मिलाउनुहोस्, अब मलाई त सबै थोक मेरा हस्तक्षेप गरिएको छ, पार्टीले कारवाही गरेको छ, जागिर खोसिएको छ, म यसरी सङ्घर्ष गरेर हिँडेको नारीमाथि एउटा चाहिँ नि अव्यवहारिक ढङ्गको चाहिँ नि नकारात्मक प्रभाव मलाई पारिदिनु भएको छ, अब तपाईँले मिलाउनु पऱ्यो नि त भन्ने हिसाबले म जाँदाखेरि उहाँले डाइरेक्ट चाहिँ नि त्यहाँ उहाँको आफ्नो सेक्युरिटीलाई गालीगलौज गर्न लगाउने, किन आएको भन्न लगाउने, अनि त्यस पछाडि मलाई डाइरेक्ट प्रहरी बोलाएर चाहिँ नि चौकीमा पुर्याउने, अनि चौकीमा पुर्याइसकेपछि चौकीले पनि त्यत्तिकै त्यसको कुनै अर्थ नलगाइकन त्यहाँबाट छुटाउने, म आफै हिँड्नुपर्ने चौकीबाट, त्यस्तो बनाएको छ।
प्रहरीमा जाँदा शेरधनकोमा जान भन्नुहुन्छ, त्यहाँ जाँदा चौकीमा पठाउनुहुन्छ, भनेपछि तपाईँ कहाँ जाने?
हजुर।
अब
अब मलाई प्रहरीहरूले चाहिँ अब तपाईँले राष्ट्रपतिलाई भेट्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुहोस्, अब शेरधन कमरेड राष्ट्रपतिज्यू चाहिँ नि अब एउटै जिल्लाको पनि हो र हिजोको पार्टीको अब नेता हुनुहुन्थ्यो हिजो पार्टीमा र एउटै जिल्ला पनि हो। उहाँले अलिकति सहज ढङ्गले तपाईँहरूको केस मिलाइदिनुपर्छ, किनकि एउटै जिल्ला हो, एउटै जिल्ला भएको कारणले गर्दाखेरि उहाँहरूको सम्बन्ध राम्रो पनि छ। हिजो पनि राम्रो थियो, आज पनि राम्रो छ। अनि राष्ट्रपतिज्यूले पनि मिलाउनुहुन्छ र प्रधानमन्त्री पार्टी अध्यक्ष हो, अब पार्टीको जिम्मेवार नेता हो शेरधन कमरेड पनि, अनि पार्टी अध्यक्षले पनि तपाईँको केस मिलाउनु पर्ने हुन्छ भनेर प्रहरीहरूले भन्नुहुन्छ।
पार्टी अध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपति उहाँहरूबाट हुनसक्छ भने उहाँहरूले यो विषय थाहा पाउनुभयो अथवा रियाक्सन पनि दिनुभयो कि के छ का?
मलाई कुनै रियाक्सन आएको छैन। तर भेटघाट गर्न जाँदाखेरि चाहिँ मलाई सहज ढङ्गले सहज परिस्थितिमा भेटघाट गर्न दिएको छैन कि अथवा त्यो हेलचेक्राइ गरिदिएको हो कि उहाँको सचिवालयहरूले हेलचेक्राइ गरिदिएको पनि हुनसक्छ, प्रधानमन्त्रीलाई हेलचेक्राइ गरेको छ भन्ने कुराहरू थाहा नहुन पनि सक्छ, होइन? उसलाई पीडा दिएको छन् भन्ने कुराहरू प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष रूपमा थाहा नभएको पनि हुनसक्छ। अब मलाई पीडामा छे भन्ने कुरा त थाहा छ प्रधानमन्त्रीज्यूलाई, किनकि हिजो म पनि उहाँको सचिवालयमा बसेर काम गरेको हुँ, उहाँ संस्थापक अध्यक्ष भएको सङ्गठनको म केन्द्रीय सदस्य हुँ। उहाँलाई सबै थोक थाहा छ मेरो विषयमा। ऊ एउटा निष्ठावान इमान्दार कार्यकर्ता हो, सङ्घर्ष गरेर मैदानमा उत्रिएको एउटा खारिएको कार्यकर्ता हो मेरो भन्ने कुरा उहाँलाई थाहा छ राम्रोसँग।
यहाँको विषयले चाँडै टुङ्गो लागोस्, तपाईँले न्याय पाउनुहुनेछ भन्ने हामी कामना गर्छौँ। अब तपाईँ जस्तो एउटा होइन पोलिटिक्समा यहाँसम्म आउनुभएको मान्छेको अवस्था देख्यौँ हामीले, यस्तो छ भने सर्वसाधारणको झन् कस्तो होला, तपाईँ के लाग्छ तपाईँलाई?
एकदमै अब म पनि एकदम सर्वसाधारण साधारण परिवारको छोरी हो। म सङ्घर्षको मैदानमा खारिएर सङ्घर्ष गर्दै जाँदाखेरि म यो ठाउँसम्म आइपुगेको छु। अब भोलिका दिनहरूलाई मैले राजनीतिलाई पहिलो उद्देश्य, मेरो जिन्दगीको पहिलो बाटो बनाएर हिँड्नुपर्ने हुन्छ र हिँडेको पनि छु। म सफलपूर्वक र इमान्दारपूर्वक म आउँदैछु, यो बाटोमा लाग्दैछु। भोलि पनि मैले यही इमान्दारितालाई आत्मसात गर्दै यही इमान्दारिता मैले काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब भोलि अब मेरो अवस्थालाई देखेर पनि सर्वसाधारणहरूले बुझ्नुपर्ने हुन्छ। नेतृत्व एकदमै नेतृत्व गर्न गाह्रो हुने रहेछ, सहज परिस्थिति रहेनछ भन्ने खालको कुरा चाहिँ बुझिदिनुपर्छ सर्वसाधारण जनताहरूले पनि।
पढ्नुपर्छ भन्ने चाहिँ उहाँले सिक्नु। हजुर, यहाँलाई सबैको साथ मिल्नेछ होइन, किनकि सत्यलाई सबैले साथ दिन्छन्। समय दिनुभयो, धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो आवाजलाई बाहिर ल्याएर बुलन्द गर्ने एउटा चाहिँ नि मौका दिनुभयो, त्यसकारण यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।